ल आज अब शनिबार भएकोले यस्तो भिड छ आज सब विद्यार्थीहरू।
पाउनु पर्यो क्या भाइरल गर्नु
भनेपछि अब जातीय पहिरनमा फोटो खिच्न पाइने यस।
पाइयो श्रम पार्कमा गजबले पाइने भयो।
ल ल आजको शनिबार भिडाभिडको अवस्था।
2:45 भित्र यही ठाउँमा है, कुरा बुझ्यो? अब हामी प्रत्येक टिचरहरूले आफ्नो ग्रुपलाई लगेर जान्छौँ। नानीहरूलाई भरसक आफूदेखि टाढो नराखिदिने है। ल रिना म्यामको ग्रुप जाने त 10 जना छ कि छैन? ल 10 जना गन्नु, रिना म्याम गन्नु।
ल यहाँ पनि विद्यार्थीहरूकै लर्को।
कराउने बेला हुन्छ क्या।
ए अर्को कुरो क्या, कोशी आवाज हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई जातीय लुगा पनि अब केही दिनमा आउँदैछ। लगभग हाम्रो यही माथिल्लोपट्टि तयारी भइसकेको छ कोठा माथिल्लो तलमा।
यहाँनिर ए
अबको केही दिनमा पक्कै पनि जातीय लुगा लाएर चिटिक्क परेर उडी उडी हिँड्छौँ मन चियाबारीमा भने जस्तै धरानको यो श्रम पार्कमा त्यो सुविधा पनि हाम्रो फोटो स्टुडियोले ल्याउँदैछ।
ए जातीय सबै जातिको सर्वजातीय।
प्रत्यक्ष सबै जाति सर्वजातीय सबै जाति प्रतीक्षा गर्नुहोला, पक्कै पनि फोटो सुट गर्नलाई हैन। राम्रा राम्रा चिटिक्क परेको लुगा जातीय लुगाहरू पनि आउँदैछ, आइसकेको छ। जस्ट यो ठाउँ अलिक तयारी हुँदैछ।
ए यो ठाउँ भनेको यसमा यो घरमा।
यही मासतिर तलमा अलिकति अफ ठाउँै छ, बट अल्सो हामी अब मार्केटिङ गर्नेछौँ, म्यानेज गर्नेछौँ, हुनेछ पक्कै पनि। पर्यटकहरू यत्रो आउनु भएको छ, साथ दिनुहुन्छ भन्ने आशा छ। हाम्रो आशालाई पक्कै पनि निराशामा बदल्नु हुन्न होला। इलाममा जुन तरिकाले चलिरहेछ, धरानमा पनि हाम्रो फर्स्ट प्र्याक्टिस हुँदैछ। धरानमा हामीले यो पार्कमा पनि फर्स्ट प्र्याक्टिस गर्दा कसैले आँट गरेका थिएन। हामीले जुन आँट गऱ्यौँ अहिले जताततै यो फोटो खिचेको यहाँ देख्दा साथीहरू कोही जलेको जलिरहेछन् होइन।
अनि त्यो त महँगो पर्ला नि त किन्दाखेरि त्यो कपडा त होइन, जस्तो सबै साइजकोलाई चाहियो ठुला होइन अलिक।
महँगो एकदमै एक्सपेन्सिभ। त्यो चाहिँ अब अलिकति धरानमा अब फर्स्ट प्र्याक्टिस गर्दैछौँ, मेबी हामी लसमा पनि जान सक्छौँ।
लगभग हामीले एक सेट 5, 6, 7वटा जातिको किन्दा फुल डिस्काउन्टमा 50,000 रुपियाँ लाग्यो भने साइज साइजको किन्दा माथि नै जान्छ। सबै जाति हो, साइज साइजको किन्नु पर्यो।
जस्तो साइज साइजको किन्नु पऱ्यो नि त, जस्तो होइन सानो नानीहरूले लाउने अर्कै त्यहाँदेखि
अलिक हाम्रो सानो ठुलोदेखि स्टेप स्टेप हुन्छ। अनि लगानी चाहिँ भयङ्करै छ। अब हेरौँ, इलाम जस्तो हुनु त यहाँनिर यसो पर्यटकहरू आइरहेको देख्दा त चल्छ कि जस्तो पनि लागिरहेछ।
भनेपछि ठुलो लगानी पो हुने रहेछ त होइन?
ठुलो लगानी हुँदैछ। त्यही त भने अघि हिजोको दिनमा हामी यो पार्कमा सुरु गर्दा कसैले आँट गर्नु भएको थिएन फोटो खिच्ने। हामीले आँट गऱ्यौँ, अहिले अलिअलि चलिराख्दा साथीहरू जलन सलन भएर गनाइसके, गन्ध आइसकेको छ होइन।
होइन, जलन भनेको कस्तो, को जल र फेरि?
अब खै कसरी जले उहाँहरूलाई, अब हामी गर्छौँ हामी गर्छौँ भन्ने थुप्रै साथीभाइहरू निस्के। अब त्यसपछि अब हामी यहाँ माथि पनि गर्दैछौँ टेन्डर हिजो। अब यो पनि तपाईँको अब न्युज च्यानल नै भएको कारणले यो पनि खुलाइदिउँ, भोलिको दिनमा कसैलाई केही नपरोस् होइन। धरान उपमहानगरपालिकाले टेन्डर आह्वान गरेपछि हामीले यो माथिको चाहिँ टेन्डरद्वारा होइन बिट गरेर 4-5 जनाको टेन्डर परेको थियो, जसमा हामीले नै बिट गरेर यहाँ माथि अब अहिले डेकोरेसन हुँदैछ।
कहाँनिर चाहिँ हुँदैछ?
यो तलामा, माथिल्लो तलामा, यही घरको माथिल्लो तलामा डेकोरेसनको काम हुँदैछ।
माथिल्लो तल घरमा।
अन्यथा नजाओस्, यो चाहिँ टेन्डर आह्वानबाट नै होइन हामीले नि यहाँनिर फोटो स्टुडियो सहित जातीय लुगा विभिन्न होइन यहाँनिर पर्यटकहरूको लागि सेवा सुविधा, उहाँहरूको मनोरञ्जनका लागि हामी तत्पर सेवामा छौँ। फोटो स्टुडियो, फोटो खिच्न होइन, भिडियो बनाउन, म्युजिक भिडियो बनाउन, हजुरहरूलाई जे चाहनुहुन्छ बिहे पार्टी लगायत फोटोसुट हर कुरामा तपाईँहरूको लागि हाम्रो फोटो स्टुडियो सेवामा हाजिर छ भन्न चाहे है।
अनि यो जातीय जुन पहिरन लाइन्छ त्यसको लगाउँदा चाहिँ कति रुपियाँ दाम तोक्ने भन्ने के छ, त्यस्तो केही छ?
अहिले हामी एक घन्टाको 200 रुपियाँ भनेर कुरो गरिरहेछौँ। हामी पनि यहाँ 3जना छौँ पार्टनर। अब 3जनामा अब अहिले त्यो कुरा भइरहेछ। अनि यसो लगानी हेर्दा 200 त अलिक कम हुन्छ कि भन्ने पनि भयो। फेरि अब त्योभन्दा धेरै तिर्ने अवस्था पनि छैन। यहाँनिर हामी नर्मली फ्रेम 500मा पर्यटकहरूलाई दिइरहँदा त उहाँहरूले महँगो भयो भनिरहेको अवस्थामा अब जातीय लुगा ल्याउने बित्तिकै जातीय लुगा त धेरै एक्सपेन्सिभ पर्छ, बट 200ले नै अहिले म्यानेज गर्दै गरौँ भन्ने कुरो भइरहेछ।
मान्छेहरूमा छैन, पर्यटकहरूमा छैन।
सायद घन्टाको 200 नै हुन्छ होला। अब
घन्टाको 200।
घन्टाको 200मा हामी यहाँनिर श्रम पार्कमा तल माथि सबै ठाउँ फोटो भिडियो।
फोटो चाहिँ आफैले खिचाइदिने तपाईँहरूले कि उनीहरू आफैले त्यो लाएर खिच्ने?
त्यो चाहिँ उहाँहरूको मोबाइलमा खिच्नुभयो भने 200 रुपियाँ हो।
हजुर।
अनि हामीले पऱ्यो भने चाहिँ तपाईँको 200 रुपियाँ लुगाको चार्ज लाग्यो र 20 रुपियाँ पर पिस क्यामेरा चलाउनु भयो भने चाहिँ त्यसरी चल्छ। एकदम सुपथ मूल्यमा जात जातिको लुगाहरू छ, आउनु होला सब।
यो चाहिँ कहिलेदेखि सुचारू हुने भन्ने के छ?
अब यो आज भोलि भनेपछि 2 दिन 3 दिन जस्तो डेकोरेसन हिजोदेखि सुरु गरेको, तपाईँको मेबी अर्को शनिबार चाहिँ पुरै देख्न सकिन्छ यहाँनिर पुरै रङ्गी सङ्गी पुरा नाच्दै गरेको उडी उडी हिँड्छौ मन चियाबारीमा भन्दै क्या यसरी
आइसक्छ। जाति चाहिँ लगभग सबैकै हुन्छ है, आदिवासी जनजाति पहिरन पोसाक।
लगभग सबैको छ। अहिले हामी जनजाति सबैको छ। अहिले राई, लिम्बू, तामाङ, शेर्पा लगायत सबैको ल्याइसकेका छौँ एक सेट चाहिँ।
हजुर।
अब त्यसमा थप्नु बाँकी छ। जस्तो दोस्रो तपाईँले अघि भन्नुभयो सानो ठुलो ठुलो त्यो स्टेप स्टेप हुन्छ नि, मान्छे एउटै साइजको हुँदैन।
हजुर।
अहिले चाहिँ नर्मली हामी एउटै साइजको लिएर आएछौँ। एउटा अलिकति मेबी 36को नम्बर धेरै जसोलाई म्याचिङ गर्छ, केटाकेटीहरूको लागि भएन। त्यो पनि बिस्तारै गर्दै जान्छौँ हामी चाहिँ सबै एज समूहको लागि।
भनेपछि अब जातीय पहिरनमा फोटो खिच्न पाइने यस।
पाइयो सम्पार्कमा गजबले पाइने भइयो।
ल ल, आज अब शनिबार भएकोले यस्तो भिड छ। आज शनिबार विद्यार्थीहरूको चाहिँ भिड आज यो थामिनसक्नु खालको भिड छ आज।
भाइ के भने भतिजो यत्रो भइसकेको छ।
हजुर, म यता छु।
सबै विद्यार्थीहरू। कहाँको विद्यार्थीहरू हो यो? कहाँ लिएर हाँस्यो? छिटाहा सुनसरी, छिटाहा सुनसरी। अनि नानीहरू त गजबले हाँसे त फेरि। छिटाहा सुनसरीको नानीहरू रहेछन्। आज निकै ठुलो भिड छ आज यो श्रम संस्कृति पार्क क्षेत्रमा। ल आजको शनिबार भिडाभिडको अवस्था।
2:45 भित्र यहाँ यही ठाउँमा, 2:45 भित्र यही ठाउँमा है, कुरा बुझ्यो? अब हामी प्रत्येक टिचरहरूले आफ्नो ग्रुपलाई लगेर जान्छौँ। नानीहरूलाई भरसक आफूदेखि टाढो नराखिदिने है। ल रिना म्यामको ग्रुप जाने त 10 जना छ कि छैन? ल 10 जना गर्नु, रिना म्याम गर्नु, तपाईँले गर्नु, लिएर गइहाल्नु। नजाऊ, अरू नजाने।
आज शनिबार भएको हिसाबले यो क्षेत्रमा बढी भिडभाड हुने गरेको छ। अरू बार पनि हुन्छ तर यस्तो घुइँचो चाहिँ हुँदैन यो।
नमस्कार। पानी लाउँदै हुँदो रहेछ।
के भएर हुन्छ?
दुईजना आउनुभएको माथिबाट?
दुईजना ठोक्यो, दुईजना ठोकिनु हो नि, खतरा रहेछ नि टाउको।
बजारै भइगयो नि भन्दै हुनुहुन्छ, बजारै जस्तो पनि छ, मेला लागे जस्तो।
खान दिँदैन होला नि त।
मेला लागे जस्तो, मेला बजार जस्तो हो।
My umbrella.
हजुर।
My
अम्ब्रेला रहेछ त।
भाइरल साथहरूमा सिलाम सकमाको साथमा आउनु होला फोटो खिच्नलाई श्रम पार्कमा। यस्तो
ल यसरी यो आराधना क्षेत्रमा।
भयो हाई भन्नु न, लाज पो लाग्छ।
के को लाज लाग्छ हौ, आइ भन्नु नि।
त्यही त, त्यही त,
किन लजाउनु भिडियो बनाउँदै?
भिडियो बनाउँदा किन
तपाईँको भिडियो राम्रो ल, छिटो खिचिदिनु न।
छिटो न, मलाई हतार भइसक्यो। ल मन पर्यो फोटो खिच्ने? ओके ल म चान्स भन्नु पऱ्यो क्या, म ठ्याक्कै लाइक गर्नु पाउनु पऱ्यो क्या, भाइरल भएर।
टिकटक त बनाउँदैन।
हो छोरी हो तपाईँको? कहाँबाट आउनुभयो?
हामी बेटामा ढाबाबाट।
बेतामा भयो मम।
ए ज्याकेट चाहिँ।
ल यो गोर्खा चौतारी बनेपछि चाहिँ निकै यसले चाहिँ निकै राम्रो शोभा दिएको अवस्था छ। यहाँ निकै भिडाभिड पनि हुन्छ, फोटो खिच्ने, टिकटक बनाउने।
पुगो होला हौ छोड्दैन अहिले।
2 बजे सबैजना त्यहाँ भेला हुनुपर्छ है।
आज निकै ठुलो भिड लागेको अवस्था छ। यो शनिबार भएको हिसाबले पनि विद्यार्थीहरूको बढी जसो यहाँ घुइँचो लाग्ने गर्दछ यो क्षेत्रमा। आमामा, मान्छे त कुन चाहिँ स्कुल हो नानीहरूको? सुनसरी गार्डन एकाडेमी। ल यसरी सुनसरी गार्डन एकाडेमीका विद्यार्थीहरू। ल यहाँ पनि विद्यार्थीहरूकै लर्को।
त्यो मान्छे त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम राम्रो।